Hello, good morning from Dharan. अहिले चाहिँ हाम्रो पासा र म मर्निङ वाकको लागि निस्किएका छौँ।
Morning walk,
अहिले बिहानको 7 बजेको छ। एकदम सफा छ ठाउँ। ओ कति छिटो छिटो हो पासा। पासा त फेरि पुरै भुपु आर्मी जस्तो देखिरहेछ, मान्छे पनि आर्मीकै सन्तान फेरि।
morning walk.
एकदम बुढो भए पनि एकदम स्मार्ट। ए बाफरे, मैले नसक्ने भएँ अब चाहिँ। सम्भवतः अझै अर्को 2 दिन यहाँ बस्छौँ होला, अनि त्यसपछि चाहिँ उता पाथिभराको बाटो खुलेपछि बिर्तामोड हुँदै उता लाग्छौँ। जान त हिजो उता ताप्लेजुङ पुग्ने योजना थियो, तर चाहिँ उता पहिरो गएको भन्ने खबर आएर चाहिँ क्यान्सल गरेर हामी यहाँ धरानमा अझै 2-3 दिन बस्ने भनेर प्लानिङ चाहिँ चेन्ज गरेर अहिले यता बसेका छौँ र 2 दिन चाहिँ धरान वरपर घुम्छौँ। तुलनात्मक रूपमा काठमाडौँभन्दा चाहिँ एकदमै सफा।
हजुर
ओ सेवा र है,
कहाँबाट भयो यसरी?
मर्निङ वाकमै निस्केको आज चाहिँ।
भन्दै आएको नि बाजेहरू, बाजेहरू यहाँ हुनुहुन्छ र।
काठमाडौँको मान्छे यहाँ त हराइन्छ भयो यहाँ त। अनि।
जे होस् अलिकति काठमाडौँभन्दा चाहिँ यहाँको मान्छेहरू चाहिँ अलिकति व्यवस्थित किसिमले नै बसोबास गरिरहेको मैले अनुभव गरेँ। यो रोडलाई चाहिँ धनकुटे रोड भन्ने रहेछ। यताबाट जानुभयो भने चाहिँ घोपा क्याम्प, जुन चाहिँ अहिले बिपी मेमोरियल हस्पिटलको रूपमा रहेको छ, त्यहाँ पुगिन्छ भने यताबाट जानुभयो भने चाहिँ यो भानु चोकतिर, भानु चोकभन्दा अलिकति तल पुगिन्छ। अनि तपाईँ नि भिड्नु भएको थियो होइन आर्मीमा, युके आर्मीको लागि?
भिडेको ब्रिटिस आर्मी
चान्स पाउनु भएन है
चान्स पाइएन, चान्स पाइएन।
निकै। त्यही त, निकै गाह्रो पो थियो होला है।
त्यो कम्पिटिसन खतरा। जस पोखरासम्म चाहिँ पुग्यो दुईचोटि।
त्यही त, ट्रेनिङकै सिलसिलामा। ए
यहाँबाट त पास भयो, उता पनि भेटाउँछ नि त।
ए भनेपछि
यहाँबाट त्यो गल्ला सेलेक्सन अनि एआरओ सेलेक्सन भएपछि उता लान्छ क्या फेरि केन्द्र।
ए हाम्रो साथी त्यो बेला सेलेक्ट भएको भए अहिले युके आर्मी भुपु अहिलेसम्म त पेन्सन पाकिसक्थ्यो है।
पास थियो होला
20 वर्ष 46 भनेपछि त झन्डै 32 वर्ष अगाडिको कुरा हो यो चाहिँ। कता ओ के हो टिकटक फास्ट फुड।
हेर
ओ टिकटकले त पिट्यो त नि बजार। यो चाहिँ सैनिक भवन, सैनिक चोकमै रहेको सैनिक भवन हो यो चाहिँ। यहाँ चाहिँ आर्मीहरूको विशेष कार्यक्रमहरू गर्न पर्यो भने चाहिँ यहाँ गरिन्छ, अरू अरू प्रोग्राम पनि गरिन्छ, तर विशेष गरी चाहिँ यो भुपु सैनिकहरूको कार्यक्रम अनि यो बालवाला सैनिकहरूको पनि केही कार्यक्रम भयो भने यो धरान वरपर यो एरिया वरपर गर्नु पऱ्यो भने चाहिँ यसैमा गर्ने गरिन्छ। यो हाम्रो साथी मार्फत थाहा पाएको है यो। म पहिला मर्निङ वाक यहीँ त आएको हो नि, हराएको।
यहाँ आएको छ र
ए आएर यसो अगाडि लेफ्टतिर गएर त्यो एउटा एलम्बर चोक भन्ने छैन
त्यो तलै होला।
यता, त्यहाँ पुगेर म सिधा तल गएँ के।
अलि तल
त्यहाँबाट अलि यता आएर तल जानु पर्थ्यो, सिधै गएर म त आधा घन्टा त अल्लमल्ल परेँ लास्ट टाइम आउँदाखेरि। 1 घन्टाको लागि मर्निङ वाक गएको 2 घन्टा ठ्याक्कै लाग्यो। घर खोज्दा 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 बाफ्रे। अहिले चाहिँ मुनाल पथमा आएका छौँ। आधा घन्टा भयो वाकिङमा निस्केको। यो पछाडिको चोकलाई चाहिँ राँगा चोक भन्ने रहेछ।
राँगा चोक त्यहाँ किनभने राँगाहरू मार्ने,
के के हुने रे राँगाहरू काटमार गर्ने?
राँगाहरूको मार्छ
ए भनेपछि यो एरिया नेवारहरूको रहेछ कि क्या हो?
कलेज रोड।
हो नेवारहरूको हो क्या हो राँगा चोक भनेपछि त।
अब माथि गयो भने त्यो
यो रोड पनि एकदम क्लिन एन्ड क्लियर रहेछ है। वरपरको घरहरू पनि एकदम सफा चिटिक्क परेको है।
बगैँचा नै छ।
सबैको घरमा सानसानो बगैँचा रहेको। हाम्रो बसाइको हिसाबले काठमाडौँ त एकदम अव्यवस्थित भयो है, यो हिसाब यो हेर्ने हो भने त।
हो नि, यहाँ साह्रो व्यवस्थित छ।
यहाँ चाहिँ एकदमै व्यवस्थित किसिमले बसोबास गरिरहेको रहेछ। सानो होस् तर चिटिक्क परेको कि।
सबैले माथि होट लगाएको हुँदो रहेछ छत।
त्यो धरानमा चाहिँ हो रहेछ त नि। प्रायःले चाहिँ यो घरको माथिल्लो कौसीमा चाहिँ यस्तो किसिमको चाहिँ यो के भन्छ ट्रफ जस्तो बनाएर हुट लाउने रहेछ कि।
त्यही भएर माथि डाँडामा हेऱ्यो भने सबै निलो देखिन्छ।
हो नि। यो ठुलो बिल्डिङ छ, यो चाहिँ महेन्द्र बहुमुखी क्याम्पस हो।
हो, यो
खोइ मेन गेट त पछाडितिरको हो कि ऊ पर अगाडि?
ऊ पर
महेन्द्र बहुमुखी क्याम्पसको मेन गेट यो चाहिँ पुरानो हो भने अहिलेको ठुलो बिल्डिङ चाहिँ यो नयाँ अहिले धेरै भएको रहेछ बनाएको, यो हाम्रो साथीको अनुसार।
मैले पनि यहाँ पढेको नि, मैले पनि यहाँ पढेको।
के हो खोलामा त पानी छैन त नि?
यो त अनि सर्दो खोलाबाट मात्रै आउने होला होइन, कहिलेकाहीँ परेको पानी मात्रै आउने हो नि त।
त्यही त।
यहाँ कबड हल बक्सिङहरू खेल्ने।
ए Sunsari district boxing association
ए boxing कस्तो पुरानो भएछ है उहिलेको घर हेर।
जमानाकै रहेछ।
जमानाको। यो चाहिँ देशी लाइन भन्छ होइन। 2045 सालमा भैँचालो आउँदा सबभन्दा बढी मान्छे मरेको एरिया चाहिँ भन्छ यो लाइनलाई।
ए
यहाँ चाहिँ अब यो मारवाडी समुदायको बढी बाहुल्यता छ यहाँ धेरै जसो।
ए मारवाडी कि यो तराईतिरको?
माडे भन्छ नि, माडे होइन,
माडे भनेपछि त फेरि छुट्टै पनि छुट्टै हुन्छ क्या।
माडे समुदायको चाहिँ बढी बाहुल्यता भएको रहेछ।
यहाँ त फेरि यो मस्जिद पनि देखेँ मैले।
मस्त छ नि त।
ए
एउटै घरमा 8जना सबै टोटल मरेको यो यही लाइनमा 45 साल।
ए ए यो 45 सालमा भुइँचालो आउँदाखेरि केन्द्रबिन्दु त यही धरानमै थियो होइन?
केन्द्रबिन्दु उता उदयपुर
उदयपुर, उदयपुर भनेको अब सँगसँगै भयो नि होइन?
अलि पर हो,
ए
सबैभन्दा बढी क्षति भएको क्षेत्र।
ए होइन, अब बस्ती
त्यहाँदेखि 2.5 तलाभन्दा अग्लो बनाउनु नपाउने नियम बनाएको थियो धरानमा।
यहाँ पुरा गन्ध आइरहेको छ पुरा।
फोटो खिचेको
अब अहिले
फोटो
घरमा सजाउने हो फोटो होइन?
के हो बच्चा यो माथि यो बुढा बाबा जान्छ त्यस्तो।
परेवाको बच्चा ए चढाउनलाई। ए ए लास्ट टाइम आउँदाखेरि यो पुल बन्दै थियो, यो पुल र यो बाटो बन्दै थियो, अहिले चाहिँ सबै रेडी भइसक्यो रहेछ है।
कहाँनिर उताको
Hello, good morning. बाफ्रे के हो यो? गिदी नै बोकेको जस्तो पो छ त है। के हो यो अनि?
बल
बल गिदी जस्तो पो छ त नि है। ए यहाँ चाहिँ पानी रहेछ ल।
कस्तो फोहोर थियो पहिला यहाँ माछा भौडी भनेर त्यो पुरा व्यवस्था कस्तो फोहोर थियो नि,
दुई वर्ष अगाडिसम्म एकदमै अलिकति फोहोर टाइपको ठाउँ थियो, अहिले चाहिँ एकदमै सुन्दर भएछ है यो ठाउँ त।
हाइजेन थियो नि। त्यो यहाँ मुनि कम्ती फोहोर थियो यो खोला गन्ध।
त्यही त अहिले धेरै राम्रो बनाएको छ नि।
एउटा घर धरानमा लिनु पासा,
यो त हाम्रो उता काठमाडौँको टुकुचा जस्तो पो लाग्यो त नि, सानो सानो ऊ हो, टुकुचालाई पनि यसले नै बनाउन सकिने रहेछ है।
एउटा घर यता धरानतिर लिनु।
त्यो काठमाडौँको टुकुचा पनि निकै फोहोर भयो कि, लगभग उस्तै उस्तै रहेछ साइज पनि। सहरको बिचै बिच बग्ने यो पनि टुकुचा पनि त्यसै बिचै बिच बग्ने।
टुकुचा भने कहाँनिर कहाँनिर पो टुकुचा त? त्यो त्यो कमलाजी साह्रै फोहोर छ है त्यहाँ।
टुकुचा तपाईँको यो कमलादी छैन, कमलादी तपाईँको एकाडेमी हलको सँगै साह्रै फोहोर छ, यही साइजको छ कि।
साह्रै फोहोर छ नि त।
अनि त्यो त्यहाँबाट बग्दै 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 यो त्रिपुरेश्वरमा पुग्छ कि।
हो,
त्रिपुरेश्वर त्यो वैद्य हाउस छैन हो, त्यहाँनिर त्यहाँबाट बगेर बागमती पुग्ने हो।
अनि यहाँ त पुरा पहिले त गनाएर हिँड्नै नसक्ने थियो नि त पहिले त।
एकदम अहिले गन्धसन्ध केही छैन है, मान्छेहरू नपसोस् भनेर अलिकति यस्तो जालीको पनि व्यवस्था गरेको रहेछ।
अहिले सबै ढलान गरेर
युवादेखि वृद्धसम्म अझ शुद्ध आइमाईले शुद्ध केटीहरूले शुद्ध चाहिँ यो अटो चाहिँ चलाएर जीविकोपार्जन गर्ने रहेछ है। सजिलो नि है, एउटा टक्क किन्यो, बजारतिर गयो, बस्यो, ट्रिप गऱ्यो। साह्रै गर्मी भयो पापा,
गर्मी भयो धरानमा यस्तो यस्तो। कति एक घन्टा भएन हिँडेको?
बढी भयो नि।
बढी भयो है।
7 बजे निस्केको होइन, अहिले खै कति बज्यो?
मर्निङ वाक चाहिँ मजाले भयो।
7 बजे निस्केको, झन्डै 9 है,
कति बजे? 2 घन्टा। आम्मा,
2 घन्टै भयो नि।